साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खलामा सहकारी अनियमितता प्रकरणमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदन संसदमा बुझाएको छ र संसदबाट सभामुखले रुलिङ गरेर सरकारलाई प्रतिवेदन बुझाउनका निम्ति निर्देशन दिइसके पछाडि अब समितिको प्रतिवेदन सरकार समक्ष पुगेको छ। सरकार समक्ष प्रतिवेदन पुग्दै गर्दाखेरि तत्कालीन समयको संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै सहकारीको मुद्दालाई लिएर जसरी प्रतिपक्षी दलहरूले आवाज उठाए र सहकारी ठगी प्रकरणमा उनको समेत संलग्नता रहेको, जीबी राईसँग कनेक्सन रहेको लगायतका धेरै मुद्दाहरूलाई उठाएर चाहिँ यो संसदीय छानबिन समिति बन्यो। त्यसपछि रासोपाका सभापति एकाएक अगाडि आए, फ्रन्ट लाइनमा आए र सहकारी ठगीमा चाहिँ उनको संलग्नता छ भन्ने केही आधारहरू पनि त्यहाँ पत्ता लागे र त्यस पछाडि आज रवि लामिछानेको मात्रै कुरा होइन, हरेक राजनैतिक दलका विभिन्न व्यक्तिहरू चाहिँ सहकारी ठगी प्रकरणमा त समावेश छन्। कतिपय रूपमा समितिले केही छानबिन गरेर केही प्रतिवेदनहरू पनि त्यसमा पनि उनीहरूको संलग्नताको बारेमा पुष्टि हुने केही आधारहरू पनि प्रस्तुत गरेको छ। तर रवि लामिछाने यसरी एकाएक सहकारी ठगी प्रकरणमा मुछिए, अर्थात् उनको नाम आयो, आरोप लाग्यो, त्यसपछि संसदीय छानबिन समिति बन्ने एउटा स्थिति आयो। त्यही क्रममा 29वटा सहकारीको छानबिन गर्नका निम्ति समितिले टिओआर पायो र त्यसमध्ये पनि 11वटा थपिएर अझ 40वटा सहकारीको चाहिँ समितिले अनुसन्धान गरेको छ। त्यो बाहेक बीचबीचमा उजुरी पर्ने प्रक्रियालाई लाएर सयौं सहकारीका चाहिँ त्यस्ता खालका प्रमाणहरू समितिले पेश गरेको भन्ने बताइएको छ। आजको दिनमा नेपालमा सहकारी ठगी प्रकरण एउटा निकै विकराल समस्याका रूपमा रहँदै आएको छ। तर समितिले प्रतिवेदन बुझाइसके पछाडि रासोपामा एक खालको उमङ्ग छाएको छ। रासोपाको काठमाडौँको प्रज्ञा भवन कमलादीमा जारी बैठकमा रासोपाका सभापति रवि लामिछानेले क्लिन चिट पाएको भन्दै देशभरबाट आएका जिल्लाका सभापतिहरू र कार्यकर्ताहरूले एक किसिमको हर्षोल्लास बाँडेको एउटा परिस्थिति छ। साँच्चै समितिको प्रतिवेदन सार्वजनिक भइसके पछाडि रवि लामिछानेले क्लिन चिट पाएका हुन्। अब उनी सहकारी प्रकरण ठग भनेर जसरी उनका नाममा चाहिँ त्यो ट्याग लागेको थियो त्यसबाट रवि लामिछानेले उन्मुक्ति पाएका हुन् त भन्ने आम जनताको एउटा प्रश्न छ। यसै प्रश्नका पेरिफेरीमा रहेर र समग्र सहकारी क्षेत्रको अराजकताको पेरिफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले आज स्टुडियोमा निम्ति आएको छु वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
अब सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिले एउटा प्रतिवेदन सरकारलाई बुझाएको छ, संसद मार्फत सरकारलाई बुझाएको छ। यद्यपि त्यसभित्र के के कुराहरू छन्, धेरै कुराहरू त बाहिर आएका छैनन्। जसरी जसको नामलाई किटान गरेर त्यो संसदीय छानबिन समिति बन्ने एउटा स्थिति आयो, जसका मुख्य पात्र जीबी राईदेखि लिएर गोर्खा मिडिया प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक अहिलेका राजसभाका सभापति रवि लामिछानेको समेत नाम त्यसमा मुछियो। अब यो प्रतिवेदन आइसके पछाडि राजसभामा एक किसिमको उमङ्ग छ, एक किसिमको हर्षोल्लास छ। उहाँहरू चाहिँ अब हाम्रा सभापतिको क्लिन चिट उहाँले पाउनुभयो र सहकारीमा उहाँको संलग्नता रहेन। गोर्खा मिडियामा एज अ इम्प्लोइको हिसाबले चाहिँ उहाँले काम गर्ने क्रममा चेक सेक काट्ने कुरा, कर्मचारीलाई तलब खुवाउने कुरा त स्वाभाविक हो भन्ने तरिकाले रासोपाले लियो। तपाईँको नजरले के भन्छ र कानुनले के भन्छ? सुरुवात।
होइन, पहिलो कुरो चाहिँ यो चाहिँ हर्ष उल्लासै हुनुपर्ने के हो, के कुनै कारण छ र? वास्तवमा यो त रासोपाका लागि र रवि लामिछानेका लागि यो त मोस्ट ड्यामेजिङ, उनलाई त उनको राजनीतिक करियरै समाप्त हुने गरी त्यसमा बोलिएको छ। उनले पैसा चाहिँ लिएर आएका छन्, पैसा अपचलन भएको छ, त्यो पैसालाई परिचालन गर्ने उनले काम गरेका छन्। र एउटा कुरा के हो भने तपाईँ कुनै कम्पनीको एमडी हुनुहुन्छ, म्यानेजिङ डिरेक्टर हुनुहुन्छ भने त्यो कम्पनीको एउटा होल अपरेसनको जिम्मा, इभेन संस्थाको स्रोतहरू कसरी व्यवस्थापन गर्ने, त्यो स्रोत कहाँबाट आउँछ, सेयर होल्डरबाट को ऋणबाट केबाट हो, त्यो सबै कुराको एउटा चाहिँ जानकारी राख्ने, त्यसको व्यवस्थापन गर्ने, ऋण लिएको छ भने पनि त्यसको चाहिँ ऋण सम्झौता गर्ने, त्यो सबै काम चाहिँ प्रबन्ध निर्देशकले गर्छ। प्रबन्ध निर्देशक भनेको चाहिँ संस्थाको माइन्ड एन्ड हार्ट हो। मेन उसको माइन्ड जसरी मस्तिष्कले सबै निर्णय लिन्छ, मस्तिष्कले लिएको निर्णयबाट सबै कुरा चल्छ र त्यसमा पनि उनी 15% सेयर होल्डर पनि हुन्, सञ्चालक हुन्, प्रबन्ध निर्देशक हुन्। भनेपछि अब उनको त्यो निर्णय बिना त्यो पैसा आउनै सक्दैन। एउटा कुरा यो बुझ्नु पर्यो। अर्को कुरा के बुझ्नु पर्यो भने यो नाङ्गो आँखाले हेर्दाखेरि पनि, प्रथम दृष्टिले हेर्दाखेरि पनि यो गैर कानुनी पैसा आएको छ। किनभने सहकारीको जुन कानुनी बन्दोबस्त छ, त्यो सहकारीको कानुनी बन्दोबस्त अनुसार सहकारीले कसैलाई पनि ऋण दिन सक्दैन। त्यो आफ्नै सदस्यहरू बाहेक, त्यो सदस्यहरूभन्दा बाहेक चाहिँ कसैलाई पनि ऋण दिन सक्दैन। अब यसमा के भएको छ भने सहकारीको उद्देश्य नै पराजित हुने गरी त्यो ऋणको जुन बखेडा गरिएको छ त्यो ऋण होइन, त्यो पैसाको अपचलन हो, त्यो हिनामिना हो। र त्यसमा एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने त्यो जीबी राई भन्ने मनुष्य दुवैतिर छन्। उनी चाहिँ त्यो सहकारीहरूको पनि उनै अध्यक्ष छन्, हर्ताकर्ता छन् भने यो गोर्खा मिडियाको पनि उनै छन्। भनेपछि यो त आफैले आफैलाई आफ्नो ऋण दिएको या पैसा अपचलन गरेको देखियो, त्यसमा कुनै औपचारिकता पनि पुरा गरिएको छैन।
अब जीबी राईले चाहिँ एकल अब जुन जुन सहकारीका उनी अध्यक्ष थिए, उनले चाहिँ त्यहाँबाट पैसा निकालेर गोर्खा मिडिया कम्पनीमा पनि डाइरेक्टमा ल खर्च गर्नुहोस्, ल चलाउनुहोस् मिडिया पनि त भने आउन सक्छन् भन्ने आकलन छ रासपाका नेताहरूको, कार्यकर्ताहरूको, आम जनताको।
होइन त्यो होइन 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 त्यो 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 चाहिँ गर्न मिल्दैन। त्यो किन गर्न मिल्दैन भने त्यो तपाईँ यो संस्थाको जब एमडी हुनुहुन्छ भने त्यो तपाईँ कम्पनीको सम्पूर्ण चाहिँ त्यसको क्रियाकलापको लागि तपाईँ जिम्मेवार हुनुपर्छ। कहाँबाट पैसा आयो, कसरी आयो, त्यो गैर कानुनी पैसा हो कि आतङ्कवादको पैसा हो कि मनी लन्ड्रिङको पैसा हो कि माफियाले ल्याएको पैसा हो कि के हो, त्यो त हेर्नु पर्यो नि। अनि त्यो पैसा तपाईँले प्रयोग गर्नुभयो, त्यसबाट बेनिफिसियरी तपाईँले त्यसबाट सुरुमै 75 लाख बुझ्नुभयो, त्यसपछि हरेक महिनाको तलबै मात्रै तपाईँको 5 लाख थियो, अब अरू सुविधाहरू कति थियो होला होइन। त्यसकारण अब यो सबै कुराको लागि
त्यो त एज अ सञ्चालकले चाहिँ एउटा कर्मचारीलाई दियो, प्रबन्ध निर्देशकलाई, एज अ इम्प्लोइलाई चाहिँ त्यो पैसा दियो, तलब दियो।
होइन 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 सुन्नुहोस् न, यो होइन प्रबन्धन होइन सुन्नुहोस् न, तपाईँ यो यहाँको चाहिँ प्रेजेन्टेटर हुनुहुन्छ, तपाईँलाई चाहिँ यो पैसा कहाँबाट के तपाईँलाई मतलब हुँदैन, तपाईँको सरोकारको विषय हुँदैन। तर तपाईँ यो संस्थाको एमडी भएको भए त्यो सबै कुराको चाहिँ तपाईँ रेस्पोन्सिबल हुन्छ, कहाँबाट आयो, कसरी आयो, कुन स्रोतबाट आयो, तपाईँ कम्पनीको बिहाफमा तपाईँले सम्झौता गर्नुपर्ने हुन्छ हो, एक्ज्याक्टली कम्पनीले निर्णय गर्नुपर्ने हुन्छ, यो संस्थाबाट यसरी ऋण लिने या यसबाट पैसा लिने भन्ने कुराको निर्णय लिनुपर्छ, मानिटरिङ गर्नुपर्ने हुन्छ, त्यसै पैसा आउँदैन।
हाम्रो कानुनले चाहिँ त्यो कुरा निर्दिष्ट गरेको छ होइन?
त्यस कारण के छ भने यो चाहिँ के छ भने यो चाहिँ के छ भने यो ऊ जस्तो होइन, व्यक्तिगत उनको नोकर होइन। एमडी भनेको त्यो जीबी राईको म चाहिँ नोकर हुँ, उनले ल्याएर पैसा दिए अनि मलाई त नोकर, त्यसको लागि त मास्टर रेस्पोन्सिबल हुन्छ, नोकरको कुनै दायित्व हुँदैन भन्ने कुरा होइन। कम्पनी एउटा कानुन बमोजिम खडा भएको हुन्छ, प्रबन्ध निर्देशक पनि कम्पनी कानुनले व्यवस्था गरेको एउटा पद हो, उनी त्यसका सञ्चालक पनि हुन् र सेयर होल्डर पनि हुन् भने र प्रबन्ध निर्देशक पनि हुन्। भनेपछि यो म केही पनि होइन, मैले चाहिँ यसको जिम्मेवारी लिनुपर्ने होइन भनेको छैन, त्यो गर्न मिल्दैन। र
अनि सूर्यबहादुर थापाको नेतृत्वमा बनेको संसदीय छानबिन विशेष समितिले सहकारीमा रवि लामिछानेको संलग्नता देखिएन, उहाँको चाहिँ गोर्खा मिडियामा रकम आइसकेपछि मात्र संलग्नता देखियो भन्ने प्रतिवेदन किन लेखियो?
होइन होइन त्यसरी भनेको छैन। त्यसको भाषालाई क्लियरली हामी बुझौँ। त्यसमा के भनेको छ भने कुनै संस्थाको सञ्चालक, प्रबन्ध सञ्चालकले पैसा आएको कुरामा उसले चाहिँ दायित्व बेहोर्नुपर्ने हुन्छ, त्यसरी बोलेको छ। उहाँ त्यसरी उहाँ उनका भक्तजनहरूले हल्ला मचाए जस्तो त्यसरी भनेको छैन। त्यसलाई मिसइन्टरप्रेट नगरौँ, एक लाइन तलको पढेर अनि त्यस होइन खुसियाली त्यो त ननसेन्स होइन।
अरू खुसियाली मनाउनु भएको छ उहाँहरूले त, क्लिन चिट पाएँ मैले भनेर चाहिँ पुरै होइन, हजुर हर्षोल्लास छ रासोपामा।
अब यो त कस्तो देखियो भने यो कस्तो देखियो भने यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो पार्टी जस्तो देखिँदैन। यो के देखिन्छ भने यो भारतमा कहिलेकाहीँ देखिन्छ नि यो उन्मादीहरूको कुनै, अब उसको मान्छे जेलमा गइसक्यो, कति सन्त भनेका मान्छेहरूको अहिले म हेर्छु, अब एउटा नाम आएको थियो राम रहिम के, यस्तै धेरै त्यहाँ पात्रहरू छन् जो चाहिँ अदालतले पनि दोषी करार गरिदियो, तर अहिले पनि उसलाई भगवान मानेर पुजिराखेको छन्, उसलाई पनि जय जयकार गरिरहेका छन्।
हो।
राम रहिमलाई त्यो समात्न खोज्दाखेरि कत्रो ठुलो काण्ड बने गरे। त्यस कारण के छ भने यो उहाँको जुन समर्थक भनिएका व्यक्तिहरू हुन्, उनी पनि आफै पनि एउटा कन्फ्युज्ड व्यक्ति हुन्, एजेन्डाविहीन व्यक्ति हुन्, विचारविहीन व्यक्ति हुन्, सिद्धान्तविहीन व्यक्ति हुन् र उनका समर्थकहरू पनि हेर्नुहोस् न, अब एकजना ढाका कुमारीको त्यो डिल आयो, अहिले लागु औषधको कुरामा पनि उनी फँसेको देखियो होइन।
उहाँका समर्थकहरू
अब यस्ता सबै पात्रहरूको इतिहास केलाएर हेर्दाखेरि सबै त्यस्तै त्यस्तै ब्याकग्राउन्डका मान्छेहरू, द्वैत चरित्र भएका र अत्यधिक महत्त्वाकांक्षा भएकाहरूको भिड बाहेक त्यो केही पनि होइन।
हो,
विचारविहीन, एजेन्डाविहीन, उनीहरूसँग सोसल ट्रान्सफर्मेसनको, सामाजिक रूपान्तरणको, नेसन बिल्डिङको कुनै भिजन र एजेन्डा छैन र असभ्य। तपाईँ हेर्नुहोस्, अहिले यही इन्टरभ्यूको तपाईँ हेर्नुहोला, युट्युबमा राख्ने बित्तिकै हजारौँवटा चाहिँ गाली गलौज आउँछ र वास्तवमा त उनीहरूलाई साइबर क्राइममा चाहिँ केही मान्छेहरूलाई त अब चाहिँ उजुरी गर्नुपर्ने बेला आइसक्यो। र रवि लामिछानेजीलाई पनि म चेतावनी दिन चाहन्छु, अब यो तपाईँले यसरी चाहिँ यो अराजकहरूको, असभ्यहरूको
उहाँको विरुद्धमा कसैले बोल्यो भने त एक मुष्ट गाली आउँछ क्या सामाजिक सञ्जालमा, तपाईँले देख्नु भएको छ नि,
बोल्यो भने अनि हो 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 र र र र उनले के गरेका छन् भने पेड मान्छेहरू, साइबर लठैतहरू पालेका छन्। त्यो साइबर लठैतको काम के हो भने उनको विरुद्धमा अलिकति क्रिटिकल केही भोइस आयो भने त्यसलाई चाहिँ के छ भने त्यसलाई चाहिँ गाली गलौज गर्ने, असभ्य शब्दमा, अश्लील शब्दमा गाली गलौज गर्ने।
फेक आइडीबाट गाली गलौज आउँछ।
ठिक छ, वैचारिक रूपमा खण्डन गरोस्, म त्यसलाई स्वागत गर्छु। मेरो कुरालाई चाहिँ के छ भने तर्कसहित, विचारसहित, कानुनको व्याख्या यो हुनुपर्ने हो भनोस्, म त्यसलाई स्वागत गर्छु। तर यो चाहिँ के छ भने अश्लील शब्दमा गाली गलौज गर्ने जुन प्रवृत्ति छ, हिजो पनि मलाई धेरै उनका अन्धभक्तहरूले गाली गरेका छन्, अश्लील शब्दमा गरेका छन्। र अब चाहिँ के छ भने म चेतावनी दिन चाहन्छु कि अब चाहिँ साइबर क्राइममा चाहिँ उजुरी गर्ने बेला आएको छ। अहिलेसम्म मैले ठिकै अब यसलाई हामी सहिष्णु पनि हुनुपर्छ भन्थेँ, तर के छ भने यो त अर्गनाइज क्राइम जस्तो छ। यो चाहिँ गोर्खा मिडियाको र यो सहकारीको जुन ठगी भएको छ नि, यो चाहिँ अर्गनाइज क्राइम हो। अर्को कुरा के हो भने अब त्यो चाहिँ अलिकति समितिले त्यो कुरामा अब त्यति कानुनी अब इनपुट कति के भयो, तर एउटा कुरा के हुन्छ भने यो होइन, सुन्नुहोस् न,
एउटा कुरा जस्तो यसलाई एन्डिङ गरिहालौँ न, जस्तो तपाईँले चाहिँ जुन उजुरी अब आफूमाथि चाहिँ निरन्तर रूपमा प्रहार हुँदाखेरि साङ्गठनिक रूपमै प्रहार भइसके पछाडि चाहिँ उजुरी दर्ता गर्ने भनेर जसरी गर्नुभयो नि, यो अवस्थामा चाहिँ नेपालको कानुनले के भन्छ?
हो हो हो
त्यस्ता अराजक गतिविधि गर्ने, फेक आइडी बनाएर चाहिँ अरूलाई गाली गलौज गर्ने होइन, अरूको यो के अरे भनौँ न आत्मसम्मानमा चाहिँ चोट पुर्याउने खालका कतिपय रूपमा लठैतहरूले नबुझ्या पनि त हुनसक्छन् नि होइन, कतिपय शुभेच्छुकहरूले उहाँहरूले नबुझ्या पनि हुनसक्छ होइन।
हो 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 त्यस कारण के छ भने उहाँका हो
त्यो यो अवस्थामा चाहिँ कस्तो खालको कारवाही हुन्छ, हाम्रो कानुनले के भन्छ?
होइन, त्यो चाहिँ यो कुरा चाहिँ रवि लामिछाने एन्ड कम्पनी र उनका चाहिँ यो विचारविहीन भिड जुन छ असभ्यहरूको, त्यो पनि बुझ्नु जरुरी छ। नेपाल कानुनले साइबर कानुन छ नेपालमा, त्यसको दफा 47 विद्युतीय कारोबार ऐनको दफा 47 ले 5 वर्षसम्म कैद हुन सक्छ, 5 वर्षसम्म कैद हुन सक्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो। नन बेलेबल अफेन्स हो, बेलै पनि नहुन सक्छ। 5 वर्ष कैद हुने भनेपछि त्यसमा चाहिँ जमानत पनि नहुन सक्छ। हो, त्यो कुरा चाहिँ कान खोले होइन।
निकै गाली खानु परेको छ होइन, कानुनी उसमा बोलेर कुरा गर्दा पनि बेहोर्नु भएको छ होइन तपाईँले यो कुरा?
हो हो, एक्ज्याक्टली। मलाई मेरो कसैका प्रति पूर्वाग्रह छैन। मैले चाहिँ के छ भने एउटा कानुनको कुरा गर्ने हो, संविधानको कुरा गर्ने हो, कसैका प्रति कुनै लिनु दिनु छैन। तर अब चाहिँ के छ भने यसरी यो त्यो पनि अश्लील शब्दमा यो जुन गाली गलोचको जुन एउटा क्याम्पेन चलाएको छ, मेरो विरुद्ध मात्र होइन, जो उहाँको विरुद्ध बोल्यो कि हो, यो चाहिँ के छ भने अर्गनाइज क्राइमको यो पनि नमुना हो।
धेरैका विरुद्ध, उहाँको विरुद्ध बोल्ने मान्छेहरूको विरुद्धमा छ हो।
विद्युतीय कारोबारमा पनि यो चाहिँ के छ भने अर्गनाइज ढङ्गले गाली गलोच गराउने, पेड एजेन्टहरू राख्ने, पैसा दिएर एउटै व्यक्तिलाई 50वटा आइडी खोल्न लगाएर अनि उसले चाहिँ फरक फरक नाममा चाहिँ अश्लील शब्दमा गाली गलोच गर्ने होइन होइन होइन, ठिक छ ठिक छ।
तपाईँ के हेरेर बसिरहनु भएको छ? अहिलेसम्म उजुरी गर्न सक्नु भएको छैन। साइबर ब्युरो छ हामीसँग, कानुन छ होइन, दफा दफा छन् हाम्रो।
अब गर्नुपर्ने बेला आयो। र म के भन्छु भने अरू पनि जो मित्रहरू हुनुहुन्छ जसलाई यसरी असभ्य शब्दमा गाली गलोच गरिँदैछ, उहाँहरूले पनि उजुरी हाल्नुपर्ने बेला आइसक्यो। यो त it's too much. कुनै पनि एउटा डेमोक्रेटिक स्टेटमा, डेमोक्रेटिक सोसाइटीमा यस्तो असभ्यहरूको जमातलाई टोलरेट गरिँदैन। वैचारिक असहमति हुनसक्छ, तर के छ भने व्यक्तिगत त्यो चाहिँ के छ भने गाली गलोच गर्ने, असभ्य शब्दमा गर्ने, अश्लील शब्दमा गाली गलोच गर्ने, यो चाहिँ हुन सक्दैन। तर खैर अब यो प्रसङ्गलाई यहीँ छोडौँ।
ठिक छ, प्लिज।
अर्को कुरा म के भन्न चाहन्छु भने
समितिले बुझाएको प्रतिवेदन चाहिँ त्यति स्ट्रङ भएन भन्ने चाहिँ अहिले व्याख्या विश्लेषण भइरहेछ।
होइन, म चाहिँ त्यो भन्दिनँ। पहिलो कुरा त हामीले समितिको बाध्यता पनि के बुझ्नु जरुरी छ भने पहिलो कुरा चाहिँ रवि लामिछानेका पात्रहरू पनि त्यहाँ थिए, बुझ्नु भएन। अब समितिको एउटा सर्वसम्मत ढङ्गले एउटा रिपोर्ट पनि निकाल्नु थियो। केही कुराहरूमा भाषाहरूमा अलिकति चाहिँ त्यसलाई नरम बनाएको होला, तर यो प्रतिवेदनले रवि लामिछानेलाई क्लिन चिट दिएको जसरी यो चाहिँ झुठा प्रचार गरिँदैछ त्यो 100% होइन। क्याटेगोरिकली कारवाहीको सिफारिस गरिएको छ। कारवाहीको सिफारिस गरेको भनेको के हुन्छ? क्लिन चिट हुन्छ। त्यति पनि सामान्य नलेज छैन, सामान्य अध्ययन पनि छैन, होइन होइन हो
उहाँले त अब के भन्नुभएको छ भने अगाडि नै उहाँले के भन्नुभयो भने अब म सहकारीबाट मैले क्लिन चिट पाइसकेको छु, अब गोर्खा मिडियातिर धकेल्न सक्छन् मलाई, गोर्खा मिडियाको बारेमा कुरा आउन सक्छ, फेरि त्यहाँ चाहिँ मलाई डाम्ने प्रयत्न हुन सक्छ, तपाईँ सतर्क रहनुहोला भनेर उहाँले आफ्ना आम शुभेच्छुकहरूलाई बताइसक्नु भएको छ।
होइन। अब यसलाई सहकारीको कुरालाई पनि यसरी बुझौँ। के बुझौँ भने अब पैसा त गोर्खा मिडियामा आयो, जसको एमडी रवि लामिछाने हुन् भनेपछि अब यो चाहिँ यसमा चाहिँ फेरि धेरैजना मिलेर यो अपराध कर्म गरेका छन्।
रवि, छवि, जीवी लगायतका व्यक्तिहरू छन्।
रवि, छवि, जीवी को को छन्, अब अरू पनि धेरै नामहरू, अब सबैको नाम अहिले बाहिर आएको पनि छैन, एकजना त जेलमै छ, अरू पनि कति जेलमा छन् होइन, जेलमै छ।
कुमार रम्तेल जेलमै छन्।
भनेपछि यो चाहिँ के हो भने सङ्गठित अपराधको पनि एउटा नमुना हो। सङ्गठित अपराधमा के हो भने सबै मान्छे त्यो घटनास्थलमा सबै मान्छे जानु पर्दैन, सबै मान्छे प्रत्यक्ष रूपमा नदेखिने पात्रहरू पनि हुन्छन्, मास्टर माइन्ड हुन्छन्, कतिले चाहिँ प्लानिङ गरेका हुन्छन्, कतिले चाहिँ त्यसको पैसालाई व्यवस्थापन गरेका हुन्छन्, कतिले चाहिँ के छ भने जस्तो भन्नुहोस् न, यसमा एउटा मिलोमतो के देखियो भने अब जीवी राई चाहिँ सहकारीको चाहिँ ठग, यिनी चाहिँ मिडिया अलिअलि चलाएको र बसेको मान्छे। अब यिनलाई के भन्यो भने संसारकै नम्बर 1 मिडिया बनाउने, नेपालमा चाहिँ संसारकै चाहिँ नम्बर 1 मिडिया बन्न सक्ने हैसियत छ र त्यो भनेपछि म चाहिँ हो भने र त्यसको यिनले चाहिँ ल पैसा कहाँबाट ल्याउनुहुन्छ, के हुन्छ, के हो, अनट्याक्स्ड मनी हो कि त्यो चाहिँ गैर कानुनी मनी हो, त्यति पनि एउटा मिडियाले एउटा चाहिँ चलाउन खोज्ने मान्छेले त्यति पनि गर्दैन। र त्यसमा एउटा के छ भने अब यहाँ मिलोमतो देख्यो सङ्गठित अपराधको। सङ्गठित अपराधमा के हुन्छ भने हरेकको फरक फरक भूमिका हुन्छ, एउटाको भूमिका अर्कोलाई थाहा नहुन पनि सक्छ, त्यसरी डिजाइन गरिएको हुन्छ। त्यस कारण के हो भने यसमा चाहिँ सङ्गठित अपराधमा यिनलाई चाहिँ पैसा व्यवस्थापन गर्ने र मिडियाको दियो, तर पैसाको ल्याउने कुरामा र मिलोमतो छ।
मिडिया चलाउने नाममा चाहिँ कतै न कतैबाट पैसा ल्याएर त्यसको अनियमितता गर्ने भन्ने खालको त्यो आशय जान सक्छ भन्न खोज्नुभयो।
हो पहिलो हो एक्ज्याक्टली त्यो थियो। र एउटा यो चाहिँ के छ भने एउटा सङ्गठित अपराधमा के हुन्छ भने एउटा कोअर्डिनेटेड एक्सन हुन्छ, सबैले चाहिँ के छ भने एउटै लक्ष्यका लागि एउटा चाहिँ मास्टर माइन्ड भन्ने हुन्छ, त्यसमा त्यसको इसारामा काम गरिरहेको हुन्छ। त्यसमा एउटा कुरा के छ भने त्यसमा डिफ्रेन्सिएटेड बट इक्वल रेस्पोन्सिबिलिटी हुन्छ। के हुन्छ भने सङ्गठित अपराधमा डिफ्रेन्सिएटेड बट इक्वल रेस्पोन्सिबिलिटी हुन्छ। त्यस कारण के छ भने यिनको पनि, किनभने यो सङ्गठित अपराधको कसुर पनि आकर्षित हुन्छ, सङ्गठित ढङ्गले गरिएको छ, वेल अर्गनाइज ढङ्गले गरिएको छ। त्यस कारण के छ भने त्यो अपराधको कसुरको मात्रा पनि अत्यधिक हुन्छ।
यदि रवि लामिछाने यहाँले भने जस्तो यदि उनको यो के अरे गोर्खा मिडिया प्रणालीको रकम अपचलनमा अर्थात् चाहिँ गोर्खा मिडिया प्रणालीमा आएको 65 करोड 54 लाख कति रकम भनिएको छ, त्यो कुरामा चाहिँ उनले आँखा बन्द गरेर रकम खर्च गरिदिएका हुन् र यदि यो प्रमाणित भयो भने वा एज अ म्यानेजिङ डाइरेक्टरको हिसाबले चाहिँ उनको त्यहाँ सञ्चालक समिति सदस्यको हिसाबले जुन जुन संलग्नता छ त्यो पुष्ट्याइ हुने आधारहरू भोलि पेश भए भने सरकारले र सरकारका ती सम्बद्ध निकायहरूले चाहिँ अनुसन्धान गर्दाखेरि उनी कारवाहीको भागीदार हुनुपर्ने एउटा परिस्थिति सिर्जना भयो भने चाहिँ कस्तो हदसम्मको कारवाही हुनसक्छ?
अनि यसमा यस्तो छ, यो सहकार पहिलो कुरो त सहकारी ऐनको दफा 122 आकर्षित हुन्छ। त्यसमा किन हुन्छ भने यो सहकारीले कसैलाई ऋण दिन सक्दैन, यो अब ऋण लिन पाइँदैन भनेपछि यो पैसा कसरी आयो त्यो कुरा चाहिँ त्यसका लागि चाहिँ गोर्खा मिडियाको प्रबन्ध निर्देशक भएको नाताले त्यो पैसा अपचलन भएर आयो, गैर कानुनी रूपमा आयो र त्यो गैर कानुनी कोषको पैसाको व्यवस्थापनमा उनको प्रत्यक्ष संलग्नता देखियो, मिलिजुली देखियो, मिलोमतोमा त्यो पैसा आयो। आखिर पक्कै प्लानिङ भयो होला नि, किनभने एमडीको रोल के हुन्छ भने त्यसले संस्थाको सम्पूर्ण प्लानिङ गर्नुपर्ने हुन्छ, स्रोत कहाँबाट आउँछ, कसरी आउँछ, कसरी व्यवस्थापन गर्ने, ऋण लिने हो भने कहाँबाट लिने, कसरी लिने, कुन शर्तमा लिने, त्यसको खर्च कसरी गर्ने, संस्थालाई अगाडि कसरी बनाउने कम्पनीलाई, यो सबै कुराको चाहिँ एउटा चाहिँ भूमिका चाहिँ प्रबन्ध निर्देशकले गर्नुपर्ने हुन्छ। भनेपछि पैसा गैर कानुनी ढङ्गले गैर कानुनी पैसा आइसकेपछि अब जीबी राई लगायत जो जो पात्रहरू इन्भल्भ छन् सबै त्यसमा चाहिँ के छ भने इक्वली रेस्पोन्सिबल हुन्छन्। त्यसमा पनि यो सङ्गठित अपराध हो। सङ्गठित अपराध भइसकेपछि सबैको एउटै भूमिका हुँदैन, फरक फरक भूमिका हुन्छ। त्यस कारण के छ भने सबैको चाहिँ डिफरेन्सिएट बट इक्वल रोल हुन्छ र सबै त्यसका लागि चाहिँ दायित्व वहन गर्नुपर्ने हुन्छ। र एउटा कुरा समितिको रिपोर्टले पनि क्याटेगोरिकली यो भनेको छ, संस्थाको चाहिँ प्रबन्ध निर्देशक होस् या सञ्चालक होस्, पैसाको चाहिँ आएको कुरामा चाहिँ त्यो दायित्व बेहोर्नुपर्ने हुन्छ चाहिँ भनेको छ। भनेपछि अब दायित्व त बोक्नु पर्यो, त्यो दायित्वबाट उनी भाग्न मिल्दैन र त्यसको लागि चाहिँ सजाय हुनुपर्छ। अब सजाय चाहिँ के छ भने 10 करोडभन्दा माथिको रकम अपचलन भएकोले सहकारी ऐनको दफा 124 बमोजिम 122 अनुसारको कसुर हो, 10 करोडभन्दा माथि भयो भने 8 वर्ष कैद हुन्छ, 8 वर्ष त्यो कैद हुन्छ। अब बिगोको कसको के हुन्छ, अब बिगो अनुसार पनि जरिवाना पनि हुन्छ। बिगो
भनेपछि 10 करोडभन्दा माथिको अपचलन गर्ने मामलामा जो जो संलग्न हुन् उनीहरूलाई चाहिँ 8 वर्ष जेल हुने सजाय हुने त्यो नियम छ।
हो हो त्यो कानुनी त्यो चाहिँ सहकारी ऐनको दफा।
अनि यदि उनीहरूले बिगो तिर्न सकेनन् भने
अब तर त्यति मात्र होइन, फेरि यसमा सङ्गठित अपराधको कसुर भएपछि त्यो फेरि सजाय बढ्छ, त्यसमा पनि सजाय बढ्छ। फेरि अर्को कुरा म भन्छु, फेरि यसमा चाहिँ सम्पत्ति शुद्धिकरणको अपराध पनि आकर्षित हुन्छ, किनभने एउटा चाहिँ अवैध स्रोतबाट ल्याएको पैसालाई अपचलन गरेर ल्याएको पैसालाई चाहिँ फेरि मिडियामा लगानी गरेर त्यसलाई वैध देखाउन खोजिएको छ, त्यो पनि एउटा सम्पत्ति शुद्धिकरणको पनि अपराध हो, ठगीको अपराध हो।
अब प्रक्रिया के हुन्छ? संसदीय छानबिन समितिले
फेरि अर्को पनि यहाँ त मल्टिपल क्राइमहरू भएका छन्, जस्तो कृत्य, जस्तो उनले आफैले बोल्यो होइन मैले त पैसा लेनदेन भएको होइन, त्यतिकै कम्पनी कार्यालयमा कागज पेस गरेको हुँ 15%को। अब त्यो भने त कृत्य कागज पेस गरेर त्यो चाहिँ सेयर उनको नाममा गरियो।
होइन, त्यो कुरा त आइसकेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा पनि सहकारीबाट आएकै रकम चाहिँ सेयर बापत बुझाएको भन्ने कुरा त स्पष्ट रूपमा आइसकेको छ।
हो ठिक छ, होइन त्यसमा
सुप्रिम सहकारीबाट आएको रकम ग्लोबल आइबी मार्फत चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा बुझाइएको छ।
अब कतिपय के छ भने नक्कली कागजातहरू ऋणी खडा गरेर के गरेर नक्कली कागजातहरू बनाइएका छन्, कृत्य कागजातहरू बनाएको छन्। इभन कम्पनीमै पनि अब उनको एउटा कुरा आयो, सुरुमा पैसा लेनदेनै भएको छैन, फेरि उनको नाममा आखिर एउटा कुरा के छ भने सहकारीमा क्लिन चिट भन्ने कहाँबाट आयो? अर्को कुरा उनको यो त गोर्खा मिडियामा आएको पैसा एउटा भयो, बुटवलको जुन सहकारी छ उनको प्रहरी प्रतिवेदनमा नामै छ कि उनले 2 करोड रुपियाँ उनकै खातामा जम्मा भएको छ, 2 करोड रुपियाँ।
हो।
र होइन सुन्नु न, उनको त्यो अब मलाई थाहा छैन उनको खाता नम्बर कसरी थाहा हुन्छ?
खै मलाई थाहा छैन कसले गरिदियो भन्नुभएको छ उहाँले। इन्कारी बयान दिनुभएको छ समिति समक्ष पनि उहाँहरूले त।
होइन, इन्कारी बयान दिएर इन्कारी बयान आफैमा प्रमाण हो, त्यो कुरा चाहिँ पुष्टि भइरहेको छ। त्यो कर्मचारी जसले उनको खातामा पैसा जम्मा गरे ऊ चाहिँ जेलमा छ, होइन?
बेचन झारो इन्कारी बयान दिएर मजाले बसिरहेछन् जेलमा, चयन छ।
एक्ज्याक्टली हो, एक्ज्याक्टली
नक्कली भुटानी शरणार्थी प्रकरणमा हेर्नुहोस् होइन, जसको चाहिँ पुरै चाहिँ नाम आएको थियो बाहिर होइन, ती मान्छेहरू अहिले चयन भएर कोही कता कोही कता गाडी हल्लाउँदै झन्डा गाडी हल्लाउँदै हिँडिरहने हो देशमा होइन।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो। त्यस कारण के छ भने इन्कारी बयान आफैमा चाहिँ त्यसले कसुर निर्दोषिता स्थापित गर्ने त्यो आधार हुन सक्दैन। त्यो त एउटा 99% केसमा व्यक्तिले इन्कारै हुन्छन्, मैले गरेको होइन नै भन्छन्, अदालतमा आएर पनि भन्छन् त्यो कुरो। प्रहरीमा इनकेस दबावमा परेर भनिहाले पनि अदालतमा आएर इन्कारी बयानै हुन्छ। त्यस कारण इन्कारी बयान आफैमा त्यो चाहिँ प्रमाण होइन, त्यसले मात्रै निर्दोषिता प्रमाणित हुँदैन। उन तथ्यले एउटा कुरा के भन्छ भने मान्छेले झुटो बोल्न सक्छ तर तथ्यले झुटो बोल्दैन, प्रमाणले झुटो बोल्दैन।
कतिपय कुराहरू त तथ्यले पनि पुष्टि गर्छ नि त होइन, घटनाक्रमलाई प्रमाणले त झुटो बोल्दैन।
तपाईँ व्यक्तिको स्टेटमेन्ट त चेन्ज भइरहन सक्छ, तर जुन फ्याक्ट छ उनको खातामा पैसा आएको देखिन्छ, 15 करोड 15-25 15।
तर उहाँले त नाइ मलाई थाहा छैन भन्नुभएको छ हरेक पटक।
अब यस्ता मान्छेलाई चाहिँ मान्छेले चाहिँ नेता मानेर भगवान मानेर जय जयकार गरिरहेका छन्। यो पनि हाम्रो नेपाली समाजको एउटा गम्भीर विडम्बना हो। हामी कतातिर जाँदैछौँ? एउटा भिड तन्त्रमा चाहिँ रूपान्तरित गर्दैछौँ, राजनीतिक दललाई एउटा अन्ध समर्थकहरूको एउटा भिडमा रूपान्तरित।
उहाँका निकटका व्यक्तिहरूले र अन्य नेताहरूले त के भनेका छन् भने एकपल्ट काँक्रो चोरेको अभियोगमा चाहिँ ए यसैले पो चोर्या हो कि भनेर चाहिँ फेरि उसैलाई दोष लाइन्छ, तर उसले होइन भन्छ। अब त्यो पनि होइन भन्ने प्रमाणित भइसके पछाडि त्यो चोरेर ल्याएको काँक्रोको एउटा चाना त तैँले खा होस् नि भनेर चाहिँ डाम्न खोजिरहेछन्। अहिले मेरो चाहिँ त्यसमा कुनै पनि दोष छैन भनेर चाहिँ उहाँले बताउनु भएको
अब होइन के भन्छन् र भन्ने कुरा छैन, कानुनले के भन्छ, तथ्यले के भन्छ, प्रमाणले के भन्छ।
छ। अबको प्रक्रिया के हुन्छ? ल समितिले प्रतिवेदन बुझायो होइन, सरकार कहाँ पुग्यो? सरकारले आफ्ना निकायहरूलाई चाहिँ अनुसन्धानका लागि दिन्छ, त्यो फर्दर स्टेटमेन्ट के अरे अध्ययनका लागि दिन्छ कि के हुन्छ यो प्रतिवेदन चाहिँ?
होइन, अब यस्तो छ, यो संसदीय समितिको विशेष समितिको यो छानबिन प्रतिवेदन हो। अब यो चाहिँ अब यसलाई चाहिँ के छ भने अब मुद्दा चलाउनु पर्ने हुन्छ। मुद्दा चलाउनको लागि अब यसको चाहिँ फेरि क्रिमिनल इन्भेस्टिगेसन प्रहरीले गर्नुपर्ने हुन्छ। मोस्ट लाइकली यो केसमा अब यो धेरै जिल्लामा अपराधहरू भएको कारणले सिआइबीले को यसमा चाहिँ र सङ्गठित अपराधहरू इन्भल्भ छ, मल्टिपल क्राइमहरू इन्भल्भ छ, पैसाको अपचलन भएर कहाँको पैसा कहाँ पुगेको छ, कम्पनी कानुनमा व्यापक धोखाधडी गरिएको छ। त्यस कारण के हो भने यसमा चाहिँ यसको चाहिँ अनुसन्धान मेरो चाहिँ सुझाव के छ भने सिआइबीको जिम्मा दिनुपर्छ। सिआइबीले चाहिँ यसको चाहिँ व्यापक सबै प्रमाणहरू जुटाउनु पर्यो। प्रति व्यक्ति प्रमाण के हो, कसको लेभल अफ इन्भल्भमेन्ट के हो भनेर सबै प्रमाणहरू जुटाएर अनि उसले आफ्नो राय सहितको प्रतिवेदन प्रहरी सरकारी वकिललाई बुझाउँछ। सरकारी वकिलले त्यसपछि त्यसमा अब थप अनुसन्धान गर्ने भए त्यो पनि सुझाव दिन्छ र त्यसपछि के हुन्छ भने यो एउटा अभियोग पत्र तयार हुन्छ, एउटा चार्जसिट तयार भएर अनि अदालतमा यो मामिला पेश हुन्छ। अदालतले अनि एउटा फाइनल भर्डिक्ट दिन्छ, प्रमाणको आधारमा, तथ्यको आधारमा, कानुनको आधारमा एउटा चाहिँ भर्डिक्ट दिन्छ। त्यस कारण के छ भने अब सडकमा कराएर म निर्दोष हुँ, मैले क्लिन चिट पाएँ, यसको केही पनि अर्थ छैन। त्यो चाहिँ एउटा होइन होइन हो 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 हो
उहाँले त सबैलाई धन्यवाद दिइसक्नु भएको छ। अहिलेसम्म सहयोग गर्ने तपाईँहरूप्रति म धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले क्लिन चिट पाएँ, मलाई सहकारी ठगको ट्याग लाउन खोजेको थिएँ, यिनीहरूले सकेनन्, प्रमाण प्रमाण भन्दै प्रणाम भन्नुभएको रहेछ, मैले त अहिले आएर बुझेँ भन्नेसम्म उहाँले भन्न भ्याउनु भएको छ। अब यो सहकारी प्रकरणकै कुरा गर्दाखेरि रवि लामिछाने मात्र ती पात्र होइनन्। आज सहकारी प्रकरणमा यो देशका भिभिआइपी भिआइपी भन्ने ठुल्ठुला नामुद ठगहरू अर्थात् बिचौलियाहरू जसले नेताको आवरणमा चाहिँ विभिन्न खालका करप्सनहरू गरिरहेका छन्, त्यस्ता व्यक्तिहरूका पनि नाम जोडिँदै आएका छन्, एकपछि अर्को नाम जोडिएका छन्। यद्यपि त्यो भोलि प्रमाणित होला नहोला होइन। छानबिन समितिले त नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङको नाम मितेरी सहकारीबाट करिब करोडौँ रकम चाहिँ उनकी श्रीमती ज्योति गुरुङ लगायतहरूले चाहिँ अपचलन गरेको भनिएको छ। त्यसपछि उहाँहरूको सम्बन्ध विच्छेद भएको छ होइन। त्यसपछि 77 सालमा फेरि चाहिँ उहाँकै रहबरमा चाहिँ धनराजीले ऋण निकालेको कुरा आएको छ। अस्ति भर्खरै 1.5 महिना 2 महिना अगाडि चाहिँ 84 लाख आफ्नै श्रीमतीको ऋणको ब्याज अर्थात् किस्ता बापतको उहाँले तिरेको एउटा प्रमाण भेटिएको छ भन्दा धनराज गुरुङको समेत सहकारी प्रकरणमा ठगी प्रकरणमा संलग्नता छ भनेर प्रतिवेदन बुझाएको छ। हेर्नुहोस् त।
होइन, त्यो यस्तो छ, यो धनराज गुरुङ होस् या अरू जोसुकै होस्, कोही पनि कानुनभन्दा माथि छैन। कानुन सबैलाई समान रूपमा लागू हुनुपर्छ। धनराज गुरुङले कानुनलाई छल्न पाउँदैनन्, रवि लामिछानेले नि पाउँदैनन्। अर्को के ऋषिकेश पोखरेल
ऋषिकेश पोखरेलजीको पनि आएको छ। झापाको कुनै एउटा सहकारीबाट 14 करोड रुपियाँ चाहिँ अपचलन भएको विषय आएको छ।
आएको छ, भएको छ, या अरू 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 कतिपय नामहरू अहिले बाहिरिएका पनि छैन। यहाँ त मैले त के देखेँ भने सारा राजनीतिक दलहरू यो सहकारीको पैसाले चल्या हो कि, सारा नेताहरूको जुन ल्याभिस लाइफस्टाइल देखिन्छ यो यस्तै ठग सहकारीहरूको आम मानिसको पैसा चाहिँ अपचलन गरेर चलाएको छ कि जस्तो पनि देखिन्छ।
हो हो
त्यस कारण अब यो समस्या चाहिँ एकदमै गम्भीर छ। अहिले त यो जुन प्रतिवेदन आयो त्यसले सहकारी क्षेत्रमा भएको विकृति विसङ्गतिलाई पनि उजागर गरेको छ।
हो
यसको चाहिँ संरचनागत सुधारको, कानुनी सुधारको बाटो पनि त्यसले रेकमेन्डेसन गरेको छ। त्यसमा व्यापक छलफल हुनुपर्छ। यो प्रतिवेदनलाई चाहिँ सरकारले चाहिँ ओनरसिप लिनुपर्छ। ओनरसिप लिएर यसलाई चाहिँ के छ भने यसलाई कारवाही गर्नुपर्छ। यसको पहिला क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ र यसमा कसैले उन्मुक्ति पाउनु हुँदैन। किनभने अपराधीको कुनै धर्म, कुनै जाति, कुनै सम्प्रदाय, कुनै राष्ट्रियता केही पनि हुँदैन। अपराधी भनेको सिर्फ अपराधी हो र अपराधीको स्थान भनेको कारागार नै हो र उसलाई अनिवार्य रूपमा चाहिँ अनुसन्धान हुनुपर्छ, दण्डित हुनुपर्छ। त्यस कारण के छ भने जोसुकै होस्
जनताको खुन पसिना बगाएर एक मुठो तरकारी बेचेर मकै पोलेर 120-10 रुपियाँको दरले जम्मा पारेको रकम हेर्नुहोस् न, एकैचोटि क्र्याक झ्याप।
त्यसमा पनि यिनीहरूको अपराधको त्यसमा एक्ज्याक्टली हो होइन, यो एक्ज्याक्टली यसमा त यो अपराधको गम्भीरता झन् अत्यधिक छ। मास स्केलमा चिटिङ भएको छ र कमन मान्छेहरू, तपाईँले भन्नु नि यति प्याथेटिक छ। मैले त धेरै सहकारी पीडितहरूको मुद्दा लडिरहेको हुन्छु, मैले उनीहरूसँग इन्टरेक्सन गर्छु। म नेपालगञ्जमा जाँदाखेरि त्यो अदालतमा बहस सुन्न आएका त्यो खाली खुट्टाका व्यक्तिहरू, कसैको 10 लाख 20 लाख, उनीहरूसँग अहिले चाहिँ के छैन, औषधि गराउने पैसा छैन, बच्चालाई स्कुलमा राख्ने पैसा छैन। यहीँ पनि मैले यो यसको सिभिल सहकारीको त्यो हेरेको, कति आत्महत्या गरे औषधि गराउन नपाएर, उनीहरूको पैसा चाहिँ ठगिएको छ।
हो, एउटा बिचौलिया भनिएको छ नि, नामो ठग भनिएको छ नि, जीवी राई उर्फ गीतेन्द्र बाबु राई, आज उनी पक्राउ परेका छैनन्।
हो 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 हो
मलेसियाबाट साउनमा 10 गते नेपाल आएको भेटे, के अरे गएको भेटिया छ अरे, अर्को 80 भदौ 10मा चाहिँ नेपाल भित्रिएको भेटिएको छ। त्यसपछि कहाँ छन् के छन् पत्तो अत्तो पत्तो छैन। भारतबाट चाहिँ फेरि मलेसिया गएको भन्ने एक किसिमको अनुसन्धानको प्रारम्भिक अनुमान चाहिँ छ प्रहरीको भन्ने आइरहेछ। अब एउटा गीतेन्द्र बाबु जीवी राई मात्रैको मिलेमतोमा यत्रो सहकारीको अर्बौं अर्ब रकम अपचलन हुन्छ, राज्यका निकायहरूले के हेर्या, सहकारी विभागले के हेर्या, सरकारले के हेर्या भन्ने प्रश्न आउँदैन।
होइन होइन, पहिलो कुरा हो एउटा
त्यो पैसा यदि हुन्डीबाट बाहिर गएको हो भने के मार्फत गएको होइन, त्यहाँ चाहिँ एयरपोर्टमा विमानस्थलका कर्मचारीलाई के हेर्या भन्ने प्रसङ्ग आउँदैन सर।
होइन, एकदम सही भन्नुभयो। पहिलो कुरा के हो भने यो जुन सहकारीको यत्रो अर्बौँ रुपैयाँ ठगीमा परेका छन्, यो चाहिँ स्टेट फेलर हो, राज्यको गम्भीर असफलता हो। राज्यले चाहिँ के छ भने सहकारीमा अर्बौँ रुपैयाँ जम्मा गर्न दिने र त्यसको कुनै नियमन नगर्ने र आम चाहिँ जुन डिपोजिटर्सहरू छन् तिनीहरूको चाहिँ पैसा चाहिँ यसरी असुरक्षित बनाउने, त्यसको बारेमा कुनै एउटा नियमन नै एकदम स्टेट फेलर हो, स्टेट फेल।
हो, त्यो त राज्य फेलियर देखियो नि, स्टेट फेलियर देखिएन, अर्बौं रकम हिनामिना भइरहेछ,
र यसमा के देखियो भने ठुल्ठुला नेताहरू नै यो सहकारी अपचलन गर्दा रहेछन्।
नत्र त पक्राउ पर्नुपर्ने थियो अपराधीहरू, ठगहरू होइन।
त्यो एक्ज्याक्टली। र जीबी राईको पनि के छ भने म तपाईँलाई भनिदिउँ, अर्को पनि रवि लामिछानेको उनले नै एउटा चाहिँ रवि लामिछानेलाई गिरफ्तार गर्न नखोजेकै हो त्यो बेला गृहमन्त्री हुँदाखेरि नै। यदि रवि लामिछाने एक्ज्याक्टली प्रोटेक्सन, यदि किनभने उनलाई एउटा के छ भने यदि रवि लामी यो जीबी राई गिरफ्तार भएर आयो भने त उनले सारा कच्चा चिट्ठा खोल्ने थिए।
रवि लामिछानेले जीबी राईलाई प्रोटेक्सन गरेको कसरी?
जस्तो अहिले त यो संसदीय समितिले जीबी राईसँग त कुरा गर्न पाएको छैन नि, उनको बयान त लिन पाएको छैन नि। त्यो लिएको भए कतिपय कुरा अरू प्रसङ्गहरू आउँथ्यो, कसरी चाहिँ मिलोमतो भएर पैसा त्यहाँ अपचलन भएको छ, त्यो पार्ट त अहिले डार्कमा छ नि। भोलि जब क्रिमिनल इन्भेस्टिगेसन हुन्छ, जब उनको पनि बयान आउँछ, अनि के छ भने थप चाहिँ के छ भने यिनको इन्भल्भमेन्टको, यिनीहरूको चाहिँ कसरी यो डिजाइन गरिएको थियो। किनभने अब अचानक तपाईँ कसैले होइन म चाहिँ संसारकै ठुलो मिडिया बनाउँछु ल सहयोग गरौँ, सामान्य एउटा व्यक्तिले पनि यो पैसा कहाँबाट आयो, के आयो, कस्तो मान्छे हो, के ब्याकग्राउन्डको मान्छे हो, जीबी राईको त कुनै मिडियाको ब्याकग्राउन्ड त होइन, त कहाँबाट उसलाई यत्रो चस्का लाग्यो कि एकैचोटि म चाहिँ संसारकै सबभन्दा ठुलो मिडिया बनाउँछु, होइन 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 हो।
उनी त हर्बो इन्टरनेसनलदेखि ठग्दै ठग्दै आएर नेचरसम्म ठगेरै आएको व्यक्ति हुन् भन्ने कुरा त देखिन्छ उनको।
त्यस कारण के छ भने हो यो कुरा त मान्छेले ब्याकग्राउन्ड चेक गर्दैन, अनि त्यतिकै आँखा चिम्लेर ल गरौँ भनेर अनि ल डिबी बनाएको छ, खातामा उसको सिग्नेचर छ, जम्मै चाहिँ खाताको सञ्चालक भएको छ भनेपछि यो मैले सञ्चालन गरेको खातामा कुन स्रोतबाट पैसा आएको छ भन्ने हेर्दैन।
यो एउटा पाटो होला सर, होइन?
फेरि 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 एउटा कम्पनी हो यो त, कम्पनी भनेको त कानुन बमोजिम खडा भएको, त्यसमा पनि मिडिया सञ्चालक, त्यो त मलाई यो थाहा थिएन, कानुन मैले जानिनँ भनेर ignorance of law is no excuse भन्छ कि कानुनको अज्ञानता क्षम्य हुँदैन।
हो।
आफैले भन्नुहुन्छ जान्ने हुनु पर्यो, नेता हुनलाई जान्ने हुनु पर्यो। जान्ने मानिसको बौद्धिक दरिद्रता यस्तो छ, जान्ने मान्छेको बौद्धिक दरिद्रता यस्तो छ र बौद्धिक दरिद्रहरूको भिड जम्मा गर्नुभएको छ। र म त एउटा के भन्छु भने उहाँको त्यो समिति जुन बनाउनु भएको छ, अब न त्यहाँ कुनै डेमोक्रेटिक ऊ छ, न कुनै त्यसको अधिवेशन हुन्छ, न फलाना फलाना आज 40 जना चाहिँ केन्द्रीय समितिमा भयो, त्यो केन्द्रीय समिति के हो, 1000 जना 10,000 जनाको केन्द्रीय समिति हो कि के हो, होइन भनौँ न, एउटा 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 भिडतन्त्र चाहिँ निर्माण गरिएको छ।
त्यो एउटा पाटो होला सर, ठिक छ होइन? होइन, एउटा अब उहाँहरूले चाहिँ आफ्नो तरिकाले एउटा पार्टी स्थापना गर्नुभयो, त्यो चलिरहेछ, कसरी चल्छ के चल्छ जनताले चाहिँ भोलि बुझ्छन्, त्यो अर्को एउटा पाटो होला। तर यो देशमा, यो मुलुकमा जनताको जसले 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ जम्मा गरेर कम्तीमा लाख पनि देख्न पाउँदैनन् कतिपय नागरिकहरूले त, हजार नपुग्दै चाहिँ निकाल्नुपर्ने एउटा बाध्यता हुन्छ, चामल किन्नलाई सर, साग किन्नलाई होइन, तरकारी किन्नलाई, साँझ चुलो बाल्नलाई।
हो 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 हो
तर ती व्यक्तिहरूको जम्मा भएको रकम चाहिँ यसरी कलेक्सन गरेर अर्बका हिसाबले ठग्ने, लुट्ने होइन।
हो
अब यहाँ त पैसा आज बजारमा छैन, हाहाकार छ भन्छन् होइन, राष्ट्र ब्याङ्कमा पैसा थुप्रिया छ अहिले, राष्ट्र ब्याङ्कले तान्दैछ विभिन्न ब्याङ्कको पैसाहरू, मान्छे ऋण काट्न डराइरहेको एउटा परिस्थितिमा त्यत्रो अर्बौँ पैसा सहकारीको कहाँ गयो भन्ने अत्तोपत्तो छैन भन्दाखेरि राज्यका निकायहरू जिम्मेवार हुनु पर्दैन, सहकारी विभाग जिम्मेवार हुनु पर्दैन, त्यो तालुकदार मन्त्रालय जिम्मेवार हुनु पर्दैन।
हो हो होइन होइन, यो त के छ भने मैले देखेको यो त एक्ज्याक्टली
यो आजको मात्र हो र सर, यो त दशौँ वर्ष अगाडि चाहिँ यस्तो अपचलन भइरहेको रहेछ नि होइन।
वास्तवमा यो सहकारी होइन त्यो होइन ठिक छ, यी त सिस्टमका बाई प्रडक्टहरू हुन्, बुझ्नु भएन।
आज जीबी र रविलाई मात्र दोष देखाएर राज्य उम्किन सक्छ र सर?
खराब सिस्टमकोले अपराधी जन्माउँछ, कानुन ल ब्रेकरहरू जन्माउँछ। किनभने जहाँ चाहिँ नियमनै छैन, अर्बौँ रुपियाँ जम्मा भइरहेको त्यसको कुनै नियमनै छैन, उनीहरूको कुनै एकाउन्टेबिलिटी छैन। पुरानो सहकारी ऐन त झनै केही कामै नलाग्ने थियो, त्यसमा त सजायको मात्रा पनि अत्यन्तै न्यून थियो, केही पनि थिएन। अहिले नयाँ सहकारी ऐन आएपछि तर यी सबै सहकारीहरू, धेरै अधिकांश सहकारीहरू पुरानै कानुन अन्तर्गतका पनि छन्। त्यस कारण के छ भने यो पहिलो कुरा तपाईँले एकदम सही प्रश्न उठाउनुभयो। यो यसका जुन अफिसियल्सहरू छन्, अफिसियल्स इन the sense सहकारी विभाग छ, सहकारी विभागको त सारा यिनीहरूले पैसा खान्छन् हरेक सहकारीबाट, मलाई थाहा छ।
कुनै कागजातै न हो।
अस्ति भर्खरै चाहिँ नेप्सकुनको सिफारिसमा चाहिँ 2 दिन अमेरिका सहयोग गरेर आउनुभयो अरे सहकारी विभागको प्रमुख, हामीले सुनिरहेछौँ होइन?
एक्ज्याक्टली।
अराजकता छ नि सर, सेटिङ छ नि।
यिनीहरू त अहिले त्यो त अर्को भन्सार बनाइएको छ, सहकारी विभागलाई अर्को भन्सार बनाइएको छ र त्यसलाई चाहिँ एउटा मालदार चाहिँ के छ भने डिपार्टमेन्ट मानिन्छ र त्यसमा के छ भने धेरै ठुलो मात्रामा राजनीतिज्ञहरूलाई पैसा खुवाएर त्यहाँको चाहिँ कर्मचारी नियुक्त हुन्छ, त्यहाँको चाहिँ विभागीय प्रमुख भनौँ या त्यहाँको चाहिँ रजिस्ट्रारहरू त्यहाँको चाहिँ नियुक्त हुन्छन् लेनदेनको आधारमा, किनभने यो चाहिँ धेरै पैसा आउने ठाउँ छ र त्यहाँबाट आएको कमिसन फेरि नेताहरूलाई पुग्छ। त्यस कारण के छ भने यसका लागि राजनीति जिम्मेवार छ, नेतृत्व जिम्मेवार छ, ब्युरोक्रेसी जिम्मेवार छ र वास्तवमा साँच्चीकै भन्यो भने यो जुन हामी सङ्गठित अपराधको कुरा गर्दैछौँ, सहकारीका सञ्चालकहरू र सहकारी विभागको चाहिँ यो मिलोमतो भइरहेको छ। फेरि अर्को कुरा लिगल कन्फ्युजन पनि छ। अहिले कत्रो बनाइदिए, अप्ठ्यारो बनाइदिएको छ भने अब सहकारी चाहिँ स्थानीय सरकारको पनि क्षेत्राधिकार, प्रदेशको पनि अनि केन्द्रको पनि, त्यो पनि लमा एउटा भन्छ अहिले तपाईँ यहाँ जानु भने भन्छ तपाईँ हेटौडा जानुहोस्, प्रदेशमा जानु, उसले भन्छ होइन स्थानीय उसमा जानु, नगरपालिकामा जानुहोस् भनेपछि यो पनि के छ भने यो पनि एउटा फुटबल बनाइएको छ, हो फुटबल बनाइएको छ।
भोलि अनियमितता हुँदाखेरि एक्लै अर्कोलाई दोषारोपण लगाएर बस्ने दाउ हुन्छ। यो मान्छे भौतारिँदा भौतारिँदै अन्ततोगत्तो चाहिँ झुन्डिन तयार हुन्छ, बाध्य हुन्छ।
उसले भन्छ हो यो पनि एउटा जिम्मेवारी पन्छाउने उन्मुक्ति, यो पनि एउटा जिम्मेवारी पन्छाउने बाटो भएको छ एक्ज्याक्टली।
त्यसपछि उन्मुक्ति, राज्यको पोलिसी गलत ट्र्याकमा अगाडि बढिरहेछ।
त्यस कारण यो चाहिँ यस कारण के छ भने यो एउटा कम्प्लिट एउटा स्टेट फेलर हो। यसका लागि नेतृत्व जिम्मेवार छ, राजनीति जिम्मेवार छ र यिनीहरू भनेको त यो गलत सिस्टमबाट लाई दुरुपयोग गरेर जन्मिएका पात्रहरू हुन्।
बाई प्रोडक्ट हुन्, जन्मिएका हुन्।
एउटा कुरा म के भन्छु भने
अरू जीबी राईलाई यो सरकारले चाह्यो भने पक्राउ गर्न सक्दैन सर, यो देशले होइन?
भन्नुहोस् न, यो पनि एउटा, यो पनि हो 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 हो।
पानी मुनि बसेको अपराधीलाई त पक्राउ गर्न चाहिँ ल्याएर चाहिँ जेलमा हालिएको छ भने जीबी राईलाई पक्राउ गर्न सक्दैन।
यसकारण के छ भने यसकारण यिनीहरूको पनि मिलोमतो छ। किनभने एउटा कुरा के छ भने यहाँका नेताहरू, ठुल्ठुलो नेताहरू डराएका छन्, किनभने जीबी राईले आएर कतिजनाको कट्ठा चिट्ठा खोल्ने हो, उसले कसलाई कसलाई रकम खुवाएको छ, पैसा खुवाएको छ, सहकारीको मान्छेले पैसा खुवाएको होला, नेतालाई पैसा खुवाएको होला, मन्त्रीलाई पैसा खुवाएको होला, राजनीतिक दलको नेतालाई पैसा खुवाएको होला। त्यस कारण के छ भने यिनीहरू चाहिँ त्यो राजनीतिक इच्छा शक्ति प्रकट भइरहेको छैन उसलाई गिरफ्तार गर्नको लागि।
काले काले मिलेर खाउँ भाले।
एकदम एक्ज्याक्टली त्यही नै छ।
हस्
त्यस कारण के हो भने यो यसलाई चाहिँ, तर एउटा कुरा म भन्छु, अहिले यो जुन प्रतिवेदन प्रकाशित भएको छ यसलाई चाहिँ लावारिस बनाउनु हुँदैन, यसको चाहिँ ओनरसिप लिनुपर्छ र यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनुपर्छ। तार्किक निष्कर्ष भनेको के हो भने पीडितले आफ्नो पैसा फिर्ता आउनु पर्यो र यी दोषीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो, यिनीहरूलाई न्यायको दायरामा ल्याउनु पर्यो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा सहकारी क्षेत्रमा देखिएका अनियमितता, अपचलन र विभिन्न खालका प्रकरणहरू र संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदन र त्यसको कार्यान्वयनको पाटोका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।